तपाईँहरू उदय हुनुहुन्छ, त्यसले चाहिँ रङ्गमञ्चलाई, चलचित्रलाई अझ उत्साहित बनाएको छ।
त्यो आवाज आउनु पऱ्यो नि तपाईँ बोलेको। आउँछ, तपाईँले देखाएको छ अहिले। काटेर त बन्द गरेपछि कहाँ आउँछ त भिडियो गर्ने।
र जुन अनुहारको हिसाबले, जुन शरीरको अपाङ्गताको हिसाबले, जसरी उचाइको हिसाबले नेपालमा र संसारमै चाहिँ अलिकति विभेद गर्ने चलन थियो र अझ पनि कहीँ कहीँ बाँकी नै छ। र त्यो विभेदलाई चिर्दै चिर्दै अब अहिलेको परिस्थितिमा, अहिले देशको सबै बदलिँदो परिस्थितिमा, यो गणतन्त्रको लोकतन्त्रको परिस्थितिमा तपाईँहरूले पनि आफ्नो, अघि आदरणीय डाक्टर साहबले भन्नुभएको जस्तै आफ्नो हक अधिकारलाई सुनिश्चित गर्नुपर्दछ र तपाईँहरूले पनि राज्यसँग आफूलाई आफ्नो अधिकार माग्नुपर्ने दिन आएको छ र ढिला नगरिकन यो अभियानमा तपाईँहरू लाग्नुहोस् र तपाईँहरूको पछाडि हामी पनि तपाईँहरूसँगै उभिन पुग्दछौँ। र यहाँहरूले जुन बौद्धिकताको हिसाबले, जुन रङ्गमञ्चको हिसाबले, जुन कलाकारिताको हिसाबले नेपाली समाजलाई जति अतुलनीय योगदान दिइरहनु भएको छ त्यसको जति प्रशंसा गरे पनि पुग्दैन। र आज यो समारोहमा हामी आउने मौका पायौँ, विशेष गरिकन लोकनाथजीसँग उहाँको सरसङ्गतले गर्दाखेरि तपाईँहरू जस्तो आदरणीय व्यक्तित्वहरूसँग भेट्ने अवसर पाएँ र यो अवसरलाई मैले एउटा अवसरकै रूपमा लिएको छु। र फेरि पनि म गुरु पूर्णिमाको दिनको र आफूले सिकेको दिनमा मैले समाजमा जति मानिसहरू हिँड्नुहुन्छ, हामीले बाटोमा हिँड्ने मान्छे, बाटोमा हिँड्ने बटुवा, रङ्गमञ्चका आफूभन्दा कनिष्ठ कलाकारहरू र पत्रकारहरू, समाजका विभिन्न समाजसेवीहरू, उहाँहरू सबै नै मेरो लागि आदरणीय गुरु हुनुहुन्छ। किनभनेदेखि मैले उहाँहरूले गर्नुभएको हरेक क्रियाकलापलाई मैले वाच गर्ने गर्दछु, त्यसलाई निहाल्ने गर्दछु र त्यसलाई नै एउटा आधार मानेर हामीले रङ्गमञ्चको प्रस्तुतिहरू गर्दछौँ, चलचित्रको निर्माणहरू गर्दछौँ। त्यस कारणले मेरा समाजमा भएका सबै गुरुजनहरूलाई मैले चिनेका नचिनेका, मैले मान्न पर्ने, मैले देख्दै नदेखेका सम्पूर्ण गुरुजनज्यूहरूलाई म कृतज्ञता गर्दै ढोग्दै आज यो समारोहमा आउनु पाएकोमा यहाँहरूप्रति फेरि आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। यो छोटो मन्तव्य, मिठो मन्तव्यको लागि हाम्रो प्रमुख अतिथि हरिवंश आचार्यज्यूलाई। ढिलो नगरिकन फेरि म अर्को चरणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो यस वामन अवतार निर्माणमा धेरै व्यक्तिहरूले सहयोग, सल्लाह, सुझाव दिनुभएको छ र निरन्तर रूपमा हाम्रा होचापुरका व्यक्तिहरूलाई असाध्यै माया गर्दै उहाँहरूका प्रत्येक पाइला पाइलामा साथ दिँदै जानुभएका केही व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र यो मायाको चिनो प्रदान गर्नको लागि पनि आजको हाम्रा प्रमुख अतिथिद्वय श्री मदन कृष्ण श्रेष्ठ र हरिवंशज्यूलाई आग्रह गर्न चाहन्छु र मैले नाम लिँदै जाँदा कृपया यहाँ आएर उहाँहरूको हातबाट यो मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। होइन, यो उपस्थित हुनुहुन्न तर म यहाँ नाम उच्चारण गर्न चाहन्छु। सांस्कृतिक संस्थानका महाप्रबन्धक राजेश थापाज्यू, त्यसै गरी गोर्खा पत्रका निवर्तमान सम्पादक तथा साहित्यकार डाक्टर मुक्ति रिजालज्यू मायाको चिनो ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। त्यसैगरी मानव अधिकार तथा शान्ति स्थायित्वको लागि समर्पित व्यक्तित्व मानबहादुर थापाज्यूलाई मायाको चिन्ह ग्रहण गर्न यहाँ आइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। उहाँको सुपुत्र महेन्द्र यहाँ उपस्थित हुनुहुन्छ भन्ने मैले सुनेको छु। कृपया उहाँ आएर यो मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। महेन्द्रजी।
धार्मिक तथा सामाजिक कार्यमा समर्पित श्री स्वामी प्रपन्नाचार्यज्यूलाई पनि मायाको चिन्ह लिनको लागि यहाँ उपस्थित भइदिन अनुरोध गर्न चाहन्छु। उहाँ आज हाम्रो विशेष अतिथिको रूपमा पनि हुनुहुन्छ। त्यसैगरी लोक समृद्धि नेपालका अध्यक्ष श्री विष्णु चापागाईज्यूलाई पनि मायाको चिनो ग्रहण गर्न यहाँ आइदिनु होला विनम्र अनुरोध गर्न चाहन्छु। तारेकोश्वर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष वासुदेव गौतमज्यूलाई पनि मायाको चिनो ग्रहण गर्न लिनको लागि यहाँ उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु।
भाइले वडा अध्यक्षलाई दिइदिनु होला हाम्रो तर्फबाट।
पक्कै उहाँले हाम्रो वडा अध्यक्षज्यूलाई यो मायाको चिनो पठाइदिनु हुनेछ। त्यसै गरी बीबी ट्रस्ट सामाजिक सञ्जालका संयोजक तथा क्रियाशील होचापुरका महिला सङ्घका संरक्षक शारदा प्रसाद धितालज्यूलाई पनि मायाको चिनो ग्रहण गर्न यहाँ उपस्थित भइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। धेरै अगाडिदेखि उहाँले हाम्रो क्रियाशील होचापुरका महिला सङ्घको लागि धेरै साथ सहयोग सल्लाह सुझावहरू दिँदै आउनुभएको छ। उहाँको अतुलनीय योगदानको हामी कदर गर्दछौँ। त्यसै गरी उज्यालो नेपालका अध्यक्ष श्री रमा कोइरालाज्यूलाई पनि यहाँ मायाको चिनो ग्रहण गर्नको लागि आइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
आउनु भएन
त्यस पछाडि मेरै नाम रहेछ, म पनि उहाँको हातबाट मायाको चिनो लिएर जाँदैछु। धन्यवाद हाम्रो आजको प्रमुख अतिथिज्यू मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यूलाई। अब हाम्रो प्रोजेक्टर तयार छ।
खोल्न पर्यो।
हाम्रो पुष्पजी एकछिन यो सहयोग गर्नु पर्ला जस्तो छ। र यस पछाडि हाम्रो वामन अवतारको चित्र प्रदर्शनी, म्युजिक भिडियो प्रदर्शनीको कार्यक्रम रहन गएको छ। यो कार्यक्रमलाई हेर्नको लागि यहाँबाट अलिकति अप्ठ्यारो हुने भएकोले हाम्रो आजका प्रमुख अतिथिज्यू अनि विशेष अतिथिज्यू अनि सभापतिज्यूलाई कृपया दर्शक दीर्घाको अगाडि रोमा बसेर।